यति बेला हामीसँग संवाद गर्नको लागि नेपाली सेनाका अवकाश प्राप्त महासेनानी, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी निकट भाद्रे सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनका केन्द्रीय अध्यक्ष प्रकाश जङ कार्की हुनुहुन्छ। कार्कीजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार जनकजी।
कसरी हेरिराख्नु भएको छ अहिले गणतन्त्रवादी भर्सेस राज संस्था पक्ष राजावादी शक्तिहरूको निर्णायक आन्दोलन अथवा भनौँ एक ढङ्गको सङ्घर्ष चलिरहेका बेला यो बिचमा अलिकति यो राजावादीको आन्दोलन चाहिँ अलिक मत्थर भएको हो कि तुइन लागेको हो कि भन्ने हिसाबले पनि चर्चा हुन थालेको छ। यो आन्दोलनलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई के भन्नुपर्छ भने आन्दोलन तुइएको होइन, हामीहरूको आन्दोलन जारी छ।
हजुर, हो,
यो आन्दोलन जबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन तबसम्म हामी पछि हट्ने कुरा आउँदैन, हामी पछि हट्दैनौँ।
हजुर।
खालि अहिले यो आन्दोलनको मोडालिटीलाई परिवर्तन गर्नको लागि मात्रै केही विश्राम लिएको जस्तो देखिएको हो, आन्दोलन तुइएको होइन। आन्दोलन अरू सशक्त रूपमा आउँछ र अहिलेको लागि केही यो विश्राम जस्तो देखिएको, तर आन्दोलन अहिले पनि चलिरहेको छ विभिन्न रूपमा। र यो आन्दोलनले स्थानीय तहबाट सबैलाई जागरुक बनाउँदै, स्थानीय तहमा आन्दोलनलाई माथि उठाउँदै केन्द्रमा अलि सशक्त र अरू केही दिन अगाडिको जुन आन्दोलन भयो त्यो आन्दोलनभन्दा पनि अलि सशक्त र कडा रूपमा र यसलाई निर्णायक बनाउने हिसाबले फेरि आन्दोलन गरिन्छ, आन्दोलन हुन्छ। हामी आन्दोलनबाट पछि हटेको होइन।
यहाँहरूको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले हालसालै के भन्नुभयो भने अब यो बर्खा लाग्यो, अब ठुलो आन्दोलन हुँदैन, सडकमा ठुलो सङ्घर्ष हुँदैन भन्नुभयो। अहिले बर्खा लागेछ, दसैँ तिहार चाडपर्व लाग्ला, त्यसपछि फेरि अब त्यो भन्नाले त्यो जाडो मौसम आउला, मङ्सिर पुसमा फेरि सिर कोडेर आन्दोलन गर्ने कुरा भएन, फेरि फागुन चैत आउँछ, हाउरी आउला। आन्दोलनको समय चाहिँ कहिले हो?
होइन, आन्दोलनको समय, आन्दोलनलाई समय चाहिँदैन। अहिले केही समयको लागि व्यवस्थापकीय परिस्थितिलाई अलिकति सुदृढ गर्नको लागि मात्रै यो आन्दोलनले अलिकति विश्राम लिएको होइन कि अलिकति मन्द भएको जस्तो मात्रै हो। र यो
मान्छे थप शक्ति आर्जन गर्दैछ आन्दोलनले, त्यसो यो एक ढङ्गले विश्राम लिएको जस्तो,
शक्ति आर्जन गर्नकै लागि हो, नट कि यो बर्खा अनि यो खेतीपातीको समय भनेर आन्दोलन र कुनै पनि युद्ध रोकिँदैन कहिल्यै पनि। यो के हो भने अलिकति शक्ति सञ्चय गर्ने र अलिकति आन्दोलनलाई अलिकति व्यवस्थापन, अलिकति दह्रो बनाउने हिसाबले मात्रै हो। र उहाँको भनाइ पनि यही नै हो, आन्दोलनलाई हाम्रो यो झरी बादल, यो खेतीको मौसम, हावाहुरी केहीले पनि रोक्दैन।
हाउरी रोक्दैन हैन?
त्यसमाथि पनि म त एउटा लामो समय नेपाली सेनामा कार्यरत रहेर झरी बादल, दिन राति, हिलो मैलो, पानी जस्तो मोर्चामा पनि खटिएर आएको मान्छे हो।
हो, जस्तो सुकै मोर्चामा नि खटिनु भयो
यो मौसमले हामीलाई आन्दोलनलाई असर गर्छ भन्ने कुरामा म विश्वास गर्दा पनि गर्दिनँ र यसले गर्दा पनि गर्दैन। हामीहरूको आन्दोलन जारी छ, हामीहरूको निरन्तर छ, यसलाई निरन्तरता दिइरहेका छौँ र अहिले अलिकति व्यवस्थापन, यसलाई अलिकति दह्रो बनाउने
मान्छे छिट्टै निर्णायक आन्दोलनको घोषणा फेरि हुन्छ अब हैन? अब चाहिँ नरोकिने गरी हुन्छ अब आन्दोलन।
हुन्छ के अरे अहिले नै भइसकेको छ। स्थानीय तहमाबाट आन्दोलनलाई माथि उठाउने र केन्द्रमा अनि त्यसपछि केन्द्रमा केन्द्रीकृत गर्ने भन्ने हामीहरूको उद्देश्य हो।
हो, जिल्ला जिल्ला पालिका तहमा कार्यक्रम गर्ने ए तयारी हुँदैछ। त्यसो भए गाउँ गाउँमा जिल्ला जिल्लामा टोलवासीहरूलाई जनतालाई बुझाउने काम भइरहेछ अहिले।
तयारी हुँदैछ, भइरहेछ, बुझाउने काम गरिरहेछ, मान्छेलाई समेट्ने काम भइरहेछ र अनि व्यवस्थापनलाई अलि दह्रो बनाउने काम भइरहेछ।
तपाईँ अब भूतपूर्व अब एकजना वरिष्ठ सैनिक अधिकृत पनि हुनुहुन्छ होइन? तपाईँ जस्तो मान्छे पनि खास यो राजाकै पक्षमा लाग्नुपर्ने अवस्था किन आयो? साँच्चै राजा आउने बित्तिकै कसरी यो देशको समस्या हल हुन्छ अथवा यो देशले छुटकारा पाउँछ ती समस्याहरूबाट भन्ने लागेर तपाईँ यो अभियानमा जुट्नु भएको छ?
विगतमा अब स्पेसल्ली 46 साल पछाडिको परिवर्तनलाई हेरौँ, देशको अवस्था ज्यादै नै भयावह हुँदै गयो। यसलाई नियन्त्रण गर्न नसकिने र हामी नेपाली भएर नेपालभित्र स्वाभिमानसहित बाँच्न सक्ने अवस्था सिर्जना भएन। तपाईँले हिजो मात्रै, अस्ति मात्रै हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाज्यूको एउटा भनाइ पनि सुन्नुभयो। अब नेपालले मान्छे मात्रै निर्यात गर्ने, एउटा कुरो कहिल्यै पनि सक्दैनौँ, मान्छे मात्रै निर्यात गर्ने यो अवस्थामा देश पुगिसकेको छ।
हामीले केही निर्यात गर्न सकेनौँ, मान्छे बाहेक भन्नुभयो उहाँले होइन?
हामी नेपाल र नेपाली भन्ने बाहिरी संसारमा अलिकति के हो भने जुन पहिलाको हाम्रो इज्जत थियो, नेपाली भने इमान्दार, स्वाभिमानी,
कसैसँग नझुक्ने होइन, सुरवीर।
बहादुर, कसैसँग नझुक्ने, स्वाभिमानी भनेर जुन भनिएको जात थियो, मानिएको जात थियो, अहिले त्यो पूर्ण रूपमा क्षीण भएर गयो, छैन।
त्यो इमेज अब धुलिसात भयो होइन।
त्यो इमेज छँदै छैन। अब हामीलाई बाहिर गयो भने हाम्रो विश्वास छैन। अब हेर्नुहोस्, पासपोर्ट संसारको सबैभन्दा कमजोर पासपोर्ट, बाहिर गयो भने हामीलाई यिनीहरू लेबरहरू हुन् भन्ने, गरिब भ्रष्टाचारी बढी हुने बुद्धुहरू, र म नै परेको छु।
गरिब र भ्रष्टाचार बढी हुने मुलुकका नागरिक भनेर हेको दृष्टिकोणले हेर्छन् है। ए तपाईँले पनि त्यो भोग्नुभयो?
मैले विदेश भ्रमण गर्ने बेलामै इमिग्रेसनमा नेपाली अरूलाई र नेपालीलाई के अरे गर्ने व्यवहार साधारण हामीभन्दा पनि हिजोका दिनमा धेरै गरिब देशको इमिग्रेसनमा हेप्पिनु परेको अवस्था मैले पनि भोगेको छु भनेपछि, आफैले भोगेको छु भनेपछि हिजोका दिनमा नेपालीहरू 77-78वटा देशमा भिसा बिना जान सक्ने अवस्था थियो।
ए तपाईँले आफैले त्यो अनुभव गर्नुभयो,
अहिले इभन जर्मनीमा पनि हामीलाई भिसा चाहिने थिएन, त्यहीँ गएपछि उनीहरूको भिसा दस्तुर तिरेपछि भिसा लाग्ने
फ्री भिजिट थियो भनौँ न।
थियो। तर अहिले हाम्रो विश्वास कहाँ गयो? कहीँ पनि छैन। अब हङकङ जस्तो ठाउँमा हामीलाई भिसा दिइँदैन, हामीलाई विश्वास गरिँदैन। त्यस कारणले राजा किन चाहियो त भन्दा हाम्रो त्यो हिजोको जुन स्वाभिमान थियो, त्यो स्वाभिमान, गुमेको स्वाभिमानलाई फेरि हामीले प्राप्त गर्नको लागि, गेन गर्नको लागि नेपालमा राज संस्था चाहिन्छ। हिजोका दिनमा तपाईँले पनि हेर्नुहोस्, अहिले पुराना भिडियोहरू हेर्नुभयो भने श्री 5 महेन्द्र सरकारले संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गर्न जाँदाको अवस्था र अहिलेका हाम्रा नेताहरूको अवस्था। राजा वीरेन्द्रको कुरा तपाईँ गर्नुहुन्छ भने भारतको 50औं गणतन्त्र दिवसको मुख्य अतिथि राजा वीरेन्द्र, अहिलेका हाम्रा राष्ट्राध्यक्ष, अहिलेका हाम्रा सरकार प्रमुखहरू हेर्नुहोस् त, विदेशमा जाँदा अहिले स्वागत गर्छन्।
हो, सचिव उपसचिवले स्वागत गर्दैन होइन? एक झोपडी डान्सरहरू जम्मा गर्यो,
हिजोका यो नेपाल तपाईँको के भन्नुहुन्छ भने रसियाका राष्ट्रपतिहरू दुई दुई पटक बेलायतकी महारानी फ्रान्सवा मित्रा फ्रान्सका राष्ट्रपति, जर्मनीका के अरे चान्सलर हेलमुट कोलहरूले भ्रमण गरेको देश हो। अहिले आएर हाम्रो नेपालमा कसले के अरे भ्रमण गर्छन् त? अमेरिकाको भन्यो भने उपविदेश मन्त्रीले, सहायक विदेश मन्त्रीले।
सहायक विदेश मन्त्री है। त्यस्तो आउँदा पनि फेरि राजकीय सम्मान जस्तो गर्छन् है।
इभन भारतले हाम्रो कुनै पनि डिप्लोमेटिक कुराहरू के अरे सल्टाउनको लागि हाम्रा देशका प्रधानमन्त्री, हाम्रा देशका राष्ट्राध्यक्षहरूलाई भेट्नको लागि एउटा सचिव स्तरको मान्छे पठाउँछन् भनेपछि हाम्रो साख कहाँ गयो? हिजोको हाम्रो नेपाल, हाम्रो नेपाली कहाँ गयो? त्यो साख फेरि फिर्ता ल्याउनको लागि अब
नेपालका परराष्ट्र मन्त्रीले त्यहाँ मन्त्रीलाई भेट्न समेत हम्मे हम्मे पर्छ,
अहिलेकै अवस्थामा हेऱ्यो भने पनि हेर्नुहोस् त, भारतले कहिले बोलाउँछ मलाई भनेर देशका सरकार प्रमुख लालायित भएर त्यसरी बसिरहेका छन्, निमन्त्रणा कुरेर बसिरहेका छन्।
निमन्त्रणा कुरेर बस्नु भएको छ प्रधानमन्त्री जस्तो मान्छे है।
त्यो हुनाले यो साख हामीले फिर्ता ल्याउनुपर्छ। देशको आर्थिक अवस्था ज्यादै गए गुज्रेको छ, कतै पनि सन्तोष गर्न सक्ने कुनै पनि अवस्था, हाम्रो धर्म, संस्कार, संस्कृति सबै मेटिसक्यो। त्यस कारणले नेपालमा हामी आपसको एकता समेत छिन्न भिन्न भएको छ। हामी नेपालीलाई एक बनाएर हाम्रो गुमेको स्वाभिमान फिर्ता ल्याउनको लागि नेपालमा राजा चाहिन्छ र हामीमा एकता र हामीमा राष्ट्रियता र राष्ट्रवादी भावना जगाउनको लागि पनि नेपालमा राजा चाहिन्छ। त्यस कारणले हामीहरू यही राजाको लागि नेपाल हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र स्थापनाको लागि हामी यो प्रयास गरिरहेछौँ। र म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भने यो आफ्नो निहित स्वार्थको लागि केही नेताहरूले यसको विरोध गरेका हुन्, तर भित्री उनीहरूको आत्माले पनि उनीहरूले गरेका गल्तीहरूबाट भोलि हामी सजाय पाएर हाम्रो जिन्दगी बिग्रिन्छ कि भनेर मात्रै हो। तर उनीहरूले पनि के भइसकेको छ त, यसलाई अनुभव र उनीहरूको आत्मामा पनि परिसकेको छ। त्यही भएर त शेरबहादुर देउपाले अब हामी कहाँ जाने त, भयभरको निर्यात गर्ने चिज छैन, उद्योग धन्दा सबै बेचिसके। कुनै दिन नेपाल के अरे महेन्द्र सरकारको पालामा विश्वका के अरे 26-27औँ औद्योगिकरणतर्फ लागेको देशमा गनिन्थ्यो। अहिले हेर्नुहोस् त एउटा पनि उद्योग धन्दा छैन। उद्योग धन्दा तपाईँ हेर्नुभयो भने धनगढीमा कपास खेती, बुटवलमा धागो कारखाना,
गोरखखाली टायरको कत्रो चर्चा हुन्छ,
हेटौँडामा
कपडा कारखाना हो।
कपडाका के अरे उद्योग कसरी मिलाइएको थियो, के थिएन नेपालमा।
तर आज त मन्त्री परिषदले हालै एउटा निर्णय गरेर 7वटा उद्योगहरू जो सरकारको स्वामित्वमा रहेको अथवा आंशिक रूपमा त्यो सेयर रहेको त्यस्ता कम्पनीहरूलाई अथवा उद्योगहरूलाई निजीकरण गर्ने भनेर फेरि मन्त्री परिषद निर्णय हुन्छ।
फेरि यो के हो भने धाराशायी देशको आर्थिक स्थिति ज्यादै गए गुज्रेको छ।
धराशायी बन्दैछ झन्।
देश वैदेशिक र आन्तरिक ऋणले देश नचल्ने अवस्था छ। केही समयको लागि यो चलाउनको लागि पनि ती उद्योगहरू बेचेर अलिकति पैसाको जोहो गरेर जनताको आँखामा छारो हाल्न सकिन्छ भन्ने ध्येयले उनीहरू चलिरहेका छन्, अगाडि बढिरहेका छन्। यसमा सबै नेपालीहरू सचेत हुन, जागरुक हुन चल्दैन, कुनै हालतमा पनि चल्दैन।
यस्तै गरेर देश चल्दैन त्यसो भए
अब के अरे हामीले लिएको वैदेशिक र आन्तरिक लोनको ब्याज अबको 2 वर्ष 3 वर्षपछि हाम्रो बजेटले ब्याज तिर्न पुग्दैन,
हो। खर्ब खर्बमा तिर्नुपर्छ ब्याज पनि।
ब्याज तिर्नुपर्छ।
26-27 खर्ब भयो हाम्रो सार्वजनिक ऋण,
झन्डै झन्डै 3 अरब, झन्डै 3 खरब रुपियाँ झन्डै अहिले ब्याज तिर्नुपर्ने अवस्था छ।
मासिक ब्याज।
अनि 17-18 अरबको के छ हाम्रो बजेट छ, सरी खरबको बजेट छ।
बजेट खर्बको, 18 खर्ब
र अनि हामी झन्डै 3 खरब वैदेशिक र आन्तरिक ऋणको ब्याज तिर्छौँ।
वार्षिक रूपमा त्यति तिर्नुपर्छ।
अनि हामी कसरी उन्नति गर्ने? हेर्नुहोस् त, हिजो नेपालमा धान चामल निर्यात कम्पनी थियो, सबै चिज त्यो टायर युरोपमा गोरखकाली टायरकोमा उत्पादन भएको टायरहरू युरोपमा जान्थ्यो।
तर कमिसनको चक्करमा यिनीहरूले बन्द गरे।
साबुन नेपालमा उत्पादन भएको साबुनहरू इन्डियामा के अरे बिक्री हुन्थ्यो। सिमेन्टहरूको त्यही अवस्था थियो। सबै जस्तो उद्योगहरू, जुत्तामा हामी आत्मनिर्भर थियौँ। अहिले के छ? केही छैन। खालि मान्छे बाहिर गएर रेमिट्यान्स, अनि त्यहाँबाट समाचारमा एकदम गौरव गरेर यो साल यति रेमिट्यान्स आयो। श्रम बेचेर कहिल्यै पनि धनी भइँदैन। श्रम बेच्ने होइन, त्यो श्रमबाट उत्पादन गरिएको उत्पादन बेचेर राष्ट्र सबल हुन्छ। यो कुरा राम्रोसँग बुझ्नुपर्छ। श्रम बेच्ने होइन, उत्पादन बेच्ने हो।
हो,
उत्पादन बेच्यो भने मात्रै देश सबल हुन्छ।
होइन, मान्छे नै बेच्छन् यहाँ त नक्कली भुटानी शरणार्थी प्रकरणमा।
त्यो त छोडिदिनु, त्यति लाजमर्दो, त्यो
हेर्नुहोस्, भिजिट भिसा प्रकरण आइरहेछ, गृहमन्त्री लाज पनि लजाउने गरी अहिलेसम्म पदमा बसिराख्नु भएको छ।
लाज पनि लजाउँछ। भुट्ना
संसदमा निरन्तर आवाज उठिरहेको छ। नैतिकता प्रश्न हिजो रवि लामिछाने उठाउनु, आज उहाँतिर नैतिकता प्रश्न उठिँदाखेरि बसिराख्नु भएको छ उहाँ।
छैन। भुटनिज शरणार्थीको कुरा त अब भिसा विदेश जानेहरूसँग, त्यो गरिब पसिना बगाउन जानेहरूसँग पैसा उठाएर यिनीहरू धनी हुने गृह मन्त्रालय।
गृह मन्त्रालय नै संलग्न हुने फेरि
अब अनि देश कसरी चल्ने? यो त उनीहरूले त अब बुद्धि छ भने अब हामी कुबाटो लाग्यौँ, हामीले लिएको बाटो सही छैन, अब हामी सुध्रिनुपर्छ भनेर सबैलाई उहाँहरूले सबैसँगबाट माफ मागेर, तर एउटै कुरो के हो भने दोषीले सजाय पाउनुपर्छ।
यहाँनिर नि जस्तो यी सबै भ्रष्टाचारहरू, अनियमितता, अराजकता जुन ढङ्गले अगाडि बढेको छ, यो खालि व्यवस्थाको दोष कि पात्रको दोष, पात्र र प्रवृत्तिको दोष होला? त्यो हिसाबले यिनीहरूलाई रिप्लेस गर्दा पनि हुँदैन, व्यवस्था नै परिवर्तन गर्नुपर्ने हो र?
होइन, यो दुवै होइन, दुवैको दोष हो, दुवैको दोष,
ए, व्यवस्था र पात्र दुवैको दोष?
पात्रको पनि, यदि व्यवस्थाको पनि एकदम ठुलो दोष हो। अहिलेको व्यवस्थाले तपाईँले एउटा सरकार बनाउनु पर्यो भने मेजोरिटीको सरकार बनाउन सक्नुहुन्न, चुनाव लड्नु पर्यो भने करोडौँ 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 खर्च गर्नुपर्छ, आउने अवस्था पनि छैन र चुनाव लड्ने बेलामा पैसा नलडिकन, पैसा खर्च नगरिकन चुनाव जित्ने अवस्था पनि छैन, दसौँ करोड खर्च गर्नुपर्छ।
सिङ्गल पार्टीको कसैको बहुमत आउने अवस्था छैन। हो, दसौँ करोड खर्च गर्नुपर्छ एउटा सामान्य गाउँपालिका अध्यक्ष हुन।
र अनि अरू कुराहरू पनि छ, हाम्रो शैक्षिक अवस्था, हाम्रो यो व्यापारको लागि कुनै एउटा उद्योग धन्दा तपाईँ खोल्न जानुभयो भने 12-13 ठाउँमा तपाईँले के गर्नुपर्छ, दर्ता गर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ। भने कसरी यो व्यवस्था पनि सही छैन।
ए, नीति पनि सही भएन,
व्यवस्था सही नहुँदा नहुँदै पनि यदि यो व्यवस्था सञ्चालन गर्ने पात्रहरू सही भइदिएको भए देशको अवस्था यो जर्जर अवस्थामा पुग्ने थिएन।
केही न केही सुधार हुन्थ्यो होला।
त्यति मात्रै हो।
तर यहाँ त पात्र पनि सही भएन, त्यसो भएन, न त प्रणाली न त पात्र।
पात्र पनि सही भएनन्, व्यवस्था पनि सही भएनन् र यिनीहरू अहिलेसम्म के भयो त हाम्रो जनतालाई को आँखामा छारो हाल्नलाई अहिलेसम्म के भइरहेका छन्, सफल भइरहेका छन् र जनताहरू अब जागरुक भइसके, यिनीहरूलाई राम्रोसँग चिनिसके, जनताहरू उठिसके। एउटै कुरो के हो भने अब यी जनतालाई सही तरिकाले सही ढङ्गबाट लिएर सडकमा शान्तिपूर्वक ढङ्गबाट उतारेर यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ र यो व्यवस्था सञ्चालन गरेर देशलाई यो अवस्थामा पुर्याउने यी पात्रहरूलाई सजाय दिनुपर्छ, यिनले सजाय पाउनै पर्छ।
यो व्यवस्थाको विरुद्धमा जुन ढङ्गले सडकमा आवाज उठिराखेको थियो, जनताहरूले पनि अलिकति साथ दिँदै गएको जस्तो, आकर्षण बढेको जस्तो पनि देखिएको थियो। तर यहाँ त नेतृत्वमै टकराव, व्यक्तित्व टसल जस्तो 21 गते जुन नवदुर्गा पार्टी प्यालेसमा समीक्षा बैठक भनेर डाकियो, त्यहाँ अब एक ढङ्गले भन्दाखेरि त्यो पनि आमसभा जस्तो थुप्रै मान्छेहरू गए, हुलुजत गए, त्यहाँ भाँड पहिलो भयो, माइक खुसाखुस भयो। यसले गर्दा फेरि पनि नेतृत्वमा आफैमा अविश्वास, एक ढङ्गको गुटबन्दी जस्तो, अलिकति एकअर्काले एकले अर्काको अस्तित्व स्वीकार नगर्ने परिस्थितिले गर्दा पनि यो आन्दोलनमा अलिकति सुस्ताएको हो।
त्यसमा के छ भने मैले पनि अलिकति फिल गरेको कुरा, चारवटा नेताको जुन आन्दोलनको लागि नेतृत्व दिने भनेर अगाडि आउनुभयो, उहाँहरूकोमा एकता भएको हो, तर भावनात्मक रूपमा पूर्ण रूपले एकता नभइसकेको हो कि कता कता त्यहाँ त्यो नपुगेको हो कि भावनात्मक रूपमा पूर्ण रूपमा मिल्न नसकेको हो कि कता कता भन्ने कता कता भान सबै जो परिवर्तनको लागि आन्दोलनको लागि आउनुभएको साथीहरू थियो उहाँलाई कता कता परेको हो।
कार्कीजी कसरी हेर्नु? हो हो, ए, मन मिल्न नसकेको, मन माझामाझ नभएको
र युवा शक्तिहरू जुन छ आन्दोलनको लागि आएको, उहाँहरूले एउटै कुरो के हो भने युवालाई पनि हामीलाई राम्रोसँग समेटिनुपर्छ भन्ने उहाँहरूको चाहना त्यहाँ थियो, त्यो भएको हो। तर अब उहाँ भावनात्मक रूपमा पनि सबैजना एक भएर फेरि अगाडि आउनुहुन्छ, आउनुपर्छ। आन्दोलन कुनै पनि हालतमा सफल गर्नुपर्छ। यदि यो आन्दोलन सफल भएन भने, व्यवस्था परिवर्तन भएन भने देशको अस्तित्व रहँदैन। हामी भोलि स्वाभिमानी नेपाली भएर यो नेपाल
मान्छे नेताहरूले अब चौडा छाती गरेर सोच्नु पर्यो अब, होइन?
सोच्नुपर्छ, त्यसमा कुनै पनि शङ्का छैन।
त्यागको भावनाले काम गर्नु पर्यो।
अब अहिले जसले राज्य सत्ता हात,
उद्देश्य एउटै छ भने किन विभाजित भएर एकअर्कामा नेतृत्व टकराव गरिरहने, होइन?
अब यो आन्दोलनको लागि नेतृत्व दिन्छु भनेको नेताहरूमा पनि भावनात्मक रूपले आफ्नो आत्मा साँची राखेर कुनै पनि स्वार्थलाई बिर्सेर सबै चिज त्यागेर आफूलाई पनि त्यागेर एक भएर आउन जरुरी छ। यो कुरा कता कता खड्केको सबैमा भान भएको छ। तपाईले सही कुरा उठाउनुभयो।
यो हजुर,
भावनात्मक रूपमा 100मा 100 नै उहाँहरूमा एकता हुन जरुरी छ। जुन प्रतिबद्धता उहाँहरूले जनाउनु भयो त्यो प्रतिबद्धता मुखले होइन, भित्री आत्माले नै देशको लागि हो भनेर उहाँहरू अगाडि आउनै पर्छ।
हजुर, अब अहिले अब जस्तो राजालाई पुनर्स्थापित गर्ने कुरामा नेपाल ऋषि भनेर चिनिने डाक्टर जगमान गुरुङ पनि सक्रियताका साथ लाग्नु भएको छ। तर हालै एउटा सञ्चार माध्यम उहाँले के बोल्नुभयो भने यता आन्दोलन चर्काउने, आन्दोलन गर्न लगाउने, आफै आह्वान गर्ने, तर आफू चाहिँ सुटुक्क झापाको चियाबारीतिर गएर विश्राम गर्ने। उहाँले त 21 गते यो जेठ 11 गते दलहरूको नाममा आह्वान गरेर ल यस्तो यस्तो छ कि यो 2062-63 पछाडि यो राजतन्त्र अन्त्य गर्ने समझदारी थिएन, अर्को नयाँ ढङ्गको समझदारी थियो, त्यो कुरा बाहिर ल्याउनु पर्थ्यो। 13 गते जनताको नाममा सम्बोधन गर्नु पर्थ्यो, अनि 15 गते जेठ 15 गते नै राजा आउँथ्यो। तर उहाँको रङ्ग ढङ्ग पुगेन, त्यही भएर राजा आउन, राजा पुनर्स्थापना गर्न ढिला भयो, अलिकति समय लाग्ने भयो भनेर भन्नुभएको छ। यो टिप्पणीलाई कसरी हेर्नुभयो?
यसलाई यो उहाँको व्यक्तिगत विचार हो। आन्दोलन गर्ने जनताहरूले हो, राज संस्था स्थापना गर्ने जनताहरूले हो।
हजुर।
राजाले विभिन्न समयमा सम्बोधन, देश दुखेको छ, देश नेपाली जनताले दुःख पाइरहेका छन्, हाम्रो स्वाभिमान गिरेको छ, त्यस कारणले नेपालीहरू अब देशको अवस्था बुझेर अगाडि आउनुपर्छ भनेर महाराजधिराज सरकारबाट हुकुम भइसकेको छ। महाराजधिराज सरकार सडकमा आइबक्सिन्न, त्यो नै हाम्रो लागि काफी छ। सबैले बुझिसके, किनभने यो देश उहाँका पुर्खाले आर्जेको हो, कसमा त तपाईँ हामी सबैको पुर्खाको सहयोगमा। त्यस कारणले उहाँलाई जति देशको माया, उहाँ जति सबैभन्दा ठुलो राष्ट्रवादी नेपालमा अरू कोही पनि छैन र उहाँले राष्ट्रवादीहरूलाई आह्वान गरिबक्सेको छ, देशको अवस्था यस्तो छ है, जर्जर छ, अब हामी नेपाली भएर बाँच्न गाह्रो छ भनेर हुकुम भएको छ।
हो,
त्यो नै सबैले बुझ्ने गरी सही सन्देश हो। आफै सडकमा आउन जरुरी पनि छैन।
मान्छे उहाँले आफूले खेल्नुपर्ने भूमिका खेलिसक्नुभयो, अब जनताले नै राजनीतिक दलका नेता कार्यकर्ताले नै भूमिका खेल्नु पर्यो अब त्यसमा।
उहाँले भन्ने त्यही हो, अब खेल्नु पर्यो, त्यो हो। उहाँले त्यहाँभन्दा बढी मलाई जहाँसम्म लाग्छ गर्नुपर्ने केही पनि छैन, त्यो नै हाम्रो लागि काफी छ।
हजुर,
त्यस कारणले अब फेरि सङ्गठित भएर यो व्यवस्था परिवर्तनको लागि, शान्तिपूर्ण ढङ्गबाट यो व्यवस्था परिवर्तनको लागि हामी उठ्नुपर्छ। जनताहरू जागरुक भइसकेका छन् र यसलाई परिवर्तन गर्नै पर्छ।
अब सरकारले चाहिँ अब यो तपाईँहरूको आन्दोलन चर्किँदै जाँदाखेरि अब राजधानीका प्राय सबै क्षेत्र, तीनवटा क्षेत्र बाहेक सबै क्षेत्रमा निषेध क्षेत्र तोकेर आन्दोलन हुलुज्जत भिड गर्न नपाइने भन्ने हिसाबले जिल्ला प्रशासन कार्यालयले झन्डै 3-4 महिनाको लागि निषेधाज्ञा जारी गरेको अवस्था छ। अब अहिले सिफलचौर, त्यसपछि कोटेश्वरको त्यो आकाशिक पुलदेखि बालकुमारी पुलसम्म र अनि बल्खु तीनवटा क्षेत्र बाहेक कहीँ गर्न नपाउने भन्ने कुरा छ। यसले गर्दाखेरि सरकार अलिकति व्यवस्था विरोधी शक्तिहरू विरुद्ध चाहिँ निर्मम हुन थालेको अथवा के हो, डराएको हो सरकार?
सरकार डराएको पनि हो र यस्तो किसिमको अवस्था जुन अहिले सरकारमा रहेकाहरूले जुन भन्नुहुन्छ नि, पञ्चायतकालमा पञ्चायतको 30 वर्षमा यस्तो थियो, यस्तो थियो, अन्याय थियो, अत्याचार थियो, स्वतन्त्रता थिएन, वाक स्वतन्त्रता थिएन, बोल्न पाइन्थेन, पढ्न पाइन्थेन भन्ने उहाँहरूले जुन भन्नुहुन्छ नि, त्योभन्दा पनि अझै चरम बिन्दुमा उहाँहरूले नेपाली जनतामाथि अन्याय, अत्याचार र यो निरङ्कुशता अपनाइरहनु भएको छ।
बोल्न पाइन्थेन भन्नुहुन्थ्यो होइन, तर यहाँ पत्रकारलाई पक्राउ पुर्जी जारी भइसक्यो अहिले।
त्यस कारणले चाहेको ठाउँमा नेपाली जनताले आफ्नो विचार अभिव्यक्त गर्न पाउनुपर्छ, शान्तिपूर्वक ढङ्गबाट सबै ठाउँमा संयम भएर आन्दोलन गर्न हामीले पाउनुपर्छ, पाइन्छ, पाउनुपर्छ। सरकारले पछि विचार गर्छ, विचार गर्नुपर्छ, अब पाइँदैन।
विचार र अभिव्यक्तिलाई रोक्न पाइँदैन होइन।
त्यस कारणले के हो भने जुन अहिलेको सरकार छ, यो सरकारले धेरै सोच्नुपर्ने छ। यो सरकार अलिकति निरङ्कुशतातिर अग्रसर छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले त के भन्नु भने राजावादीहरू अहिले पृथ्वीवध पृथ्वीवध भन्दै हिँड्छन्, पृथ्वीनारायण शाहले के गरे, काट्ने र मार्ने बाहेक के गरे, फेरि काट्ने र मार्ने गर्ने भनेर भन्नुभयो। अर्को कुरा, राजा ल्याउनु छ भने घरमै सिंहासन गरायो भए अनि राजावादीहरू भनेर एक ढङ्गको तुच्छ बोली जस्तो बोल्नु भएको छ। कसरी हेर्नु?
तपाईँले भन्नुभयो तुच्छ बोली जस्तो बोल्नुभयो। तुच्छ बोली कति बेला बोलिन्छ? तुच्छ विचार जब दिमागमा पैदा हुन्छ त्यसपछि तुच्छ व्यवहार र तुच्छ बोली बोलिन्छ। त्यसकारणले यो उहाँको तुच्छ विचार हो। पृथ्वीनारायण शाह
काट्ने र मार्ने बाहेक केही काम गर्नु भएन, अहिले कहाँ शान्तिपूर्ण हुन्छ त्यो विषय भन्नुभएको उहाँले।
त्यो काट्ने र मार्ने होइन, 20 वर्षको उमेरमा राजा भएर 51 वर्षको उमेरमा स्वर्गीय भएको राजा, जिन्दगी हामी यो 55-56वटा टुक्रा भएको नेपाललाई एक ठाउँमा ल्याएर एउटा बलियो नेपाल बनाउनुपर्छ, जहाँ जबकि भारतमा ब्रिटिसले सम्पूर्ण सानातिना भारतका राज्यहरूलाई खाइरहेको थियो र भोलि नेपालमा पनि आएर ब्रिटिसले खान्छ भनेर त्यो दूरदर्शिता हेर्नुहोस् त पृथ्वीनारायण शाहको। त्यो हुनाले उनीहरू नेपाल छिर्नुभन्दा अगाडि नै नेपाललाई एउटा सशक्त र बलियो राष्ट्र बनाउनुपर्छ ताकि ब्रिटिस सरकार जो भारतमा शासन गरिरहेको थियो ऊ नेपालभित्र छिर्न नसकोस् भन्ने एउटा उद्देश्य, एउटा त्यो विचार, उहाँको त्यो दूरदर्शितालाई हामीले हेर्नुहोस् हो 100% अवमूल्यन गएको उहाँको त्यो नीच सङ्कुचित विचारको पराकाष्ठ हो।
दूरदर्शिता अवमूल्यन गर्नुभयो प्रधानमन्त्रीले, सङ्कुचित सोच है।
उहाँलाई म त्यस्तो किसिमको विचार आज पृथ्वीनारायण शाहले बनाइदिएको देशको प्रधानमन्त्री हुनलाई त्यति लालायित, त्यति झुट, त्यति यस्ता किसिमका निष्कृष्ट क्रियाकलापहरू गरिरहनु भएको छ। त्यो उहाँलाई सम्मान गर्न नसक्ने कतिसम्मको सानो आत्मा होला उहाँको। तपाईँ हामी सोझै विचार गर्नु, सायद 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 त्यसै
जेठ 15 गते एमाले काठमाडौँ कब्जा गर्नुपर्छ भन्नुभयो उहाँले होइन,
हेर्नुहोस् त, जो सरकारमा बसेका छ, जो सरकारका मान्छे छ, उहाँलाई आफ्नै सरकारप्रति, आफ्नै गृह प्रशासनप्रति उहाँलाई केही विश्वास छैन।
कब्जा गर्छु भन्थे तर 1-2 हजार भन्दा मान्छे नै आएनन्।
कब्जा गर्दा पनि शान्तिपूर्वक ढङ्गबाट आन्दोलन गर्ने मान्छेहरूलाई समातेर लगेर थुन्नुभयो, तर उहाँका मान्छेहरू तरबार लिएर रत्न पार्कमा हिँडिरहेका थिए।
अहिले यसमा त तिनकुने घटनामा अहिले दुर्गा प्रसाई लगायत अहिले पूर्वपक्ष जेल चलान भएका छन्।
भनेपछि उहाँलाई कतिसम्म उहाँको सोच विचार कतिसम्म अन्यायपूर्ण विचार, त्यसरी सबैलाई हान काट मार, 2 बजे के अरे 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ के अरे हाम्रा युवाहरूको अधीनमा हुनुपर्छ। युवा देशको ठाउँ युवाहरूको अधीनमा हुने हो, देश त देशकै अधीनमा हुने हो, देश त देशको प्रशासन पार्ट हुने, एमाले कब्जा गर्ने पार्टीको कब्जामा त्यस्तो त्यस्तो विचार जे मन लाग्यो त्यही बोलिदिने।
पार्टीको अधीनमा भन्नु, उहाँले त एमाले कब्जा गर्नुहुन्छ भन्नुभयो, एउटा पार्टीको कब्जामा राजधानी।
प्रधानमन्त्री जस्तो देशको प्रधानमन्त्री जस्तो देशको मान्छेले त्यो हुनु हुँदैन। उहाँले यी कुराहरूलाई सच्याउनुपर्छ, सच्चिनुपर्छ। अब देश बिग्रिसक्यो भनेर उहाँले नै देश सुधार्नेतर्फ अब यो व्यवस्थालाई हामी बदलौँ, हिन्दू राष्ट्र कायम गरौँ, सङ्घीयता खारेज गरौँ, राज संस्था प्रजातान्त्रिक, राजा हाम्रो स्वाभिमानको लागि, हाम्रो एकताको लागि पनि राजा राखौँ भनेर उहाँहरूले नै अब भन्नुपर्छ, उहाँ नै अग्रसर हुनुपर्छ मेरो विचारमा।
हजुर, अब अन्तिममा एउटा मात्र विषय, जस्तो जेठ 19 गते हिमानी शाह, पूर्व युवराज हिमानी शाह आफ्नो छोरा हृदयेन्द्रसहित नवयुवराजसहित उहाँ अब कमलादीको यो गणेश मन्दिरमा चाहिँ राजा वीरेन्द्र शाहको परिवारको वंशनाश भएको सम्झनामा दीप प्रज्वलन गरेर श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यहाँ दिपेन्द्रको तस्बिर नराखिएको विषयले पनि चर्चा पायो। यसलाई यहाँले चाहिँ कसरी हेर्नुभयो? 2058 जेठ 19 गते भएको दरबार हत्याकाण्डमा नेपाली सेनाको त्यत्रो चेहरामा संरक्षित राजा कसरी मारिए भन्ने प्रश्न उठिराख्दाखेरि दिपेन्द्रको तस्बिर त्यहाँ नहुनु कसरी हेर्नुभयो यहाँले?
अब घटना जे जसरी घटेको भए पनि त्यतातिर नजाउँ, त्यसलाई नखोतलौँ, त्यो अलि लम्बे चौडा हुन्छ।
हो, त्यसो त
मेरो तर म मेरो व्यक्तिगत विचारमा उहाँको पनि फोटो राखिएको भए सुनमा सुगन्ध हुन्थ्यो। मैले यो विषयमा त्यति भन्छु, राखिएको भए राम्रो हुन्थ्यो। यो मेरो व्यक्तिगत विचार, राम्रो हुन्थ्यो।
यसभन्दा बढी टिप्पणी नगरे।
त्यसभन्दा बढी मैले केही भनिनँ।
अब जहाँ जाँदै अन्तमा यो समग्र आन्दोलनका विषयमा जसरी एक ढङ्गले राप्रपाप्रति आश गर्ने जो जनसमुदाय हुनुहुन्छ उहाँहरूका लागि र समग्र यो तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ,
म सबैलाई के भन्न चाहन्छु भने आन्दोलन जारी छ, आन्दोलन राष्ट्रिय झन्डाको मुनि गरिन्छ, सबै एक भएर आन्दोलन गर्नुपर्छ र सबै विवेकशील नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब आन्दोलनमा सरिक भएर यो व्यवस्था परिवर्तन गरेर अब यो हाम्रो अवस्था परिवर्तन गर्ने, नेपाल र नेपाली हाम्रो स्वाभिमान सहित हाम्रो धर्म संस्कृति संस्कार बचाएर बाँच्ने वातावरण अब हामीले सिर्जना गर्नुपर्छ। होइन भने अब हामीभन्दा पछाडिको पुस्ताले स्वाभिमानी नेपाली, नेपाल नेपाली भनेर बाँच्न पाउने, नेपाल भन्न पाउने अवस्था रहँदैन। त्यसको लागि सबैलाई म जागरुक हुन अनुरोध गर्छु, गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
अपिल गर्न चाहनुहुन्छ? जहाँ जाँदै पनि यो गृहमन्त्रीको प्रसङ्गमा चाहिँ यो विशेष व्याख्यामा अहिले संसद अवरुद्ध छ। रवि लामिछाने पार्टीका सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले निरन्तर गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भनेर प्रश्न उठाइरहेको छ अथवा संसदीय छानबिन समिति बन्नुपर्छ भनिरहेको छ। हिजो फेरि रवि लामिछानेको सहकारी ठगी प्रकरण आउँदा यिनै गृहमन्त्री रमेश लेखकले हिजो काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि चाहिँ नैतिक आधार राजीनामा दिनुपर्छ, अडियो प्रकरण अनुसार 70 करोडको अडियो प्रकरण अनुसार तत्कालीन सञ्चार मन्त्री एमाले नेता गोकुल बास्कोटाले राजीनामा दिनुभयो। अरू अर्थमन्त्री रामशरण महतले पनि विदेशमा ब्याङ्क खाता छ भन्ने विषयमा चर्चा हुँदाखेरि उहाँले पनि राजीनामा दिनुभयो भनेर भनेर आज नैतिकताको खडेरी उहाँमा नै देखिएको जस्तो छ। कसरी हेर्नुहुन्छ गृहमन्त्री रमेश लेखकको प्रकरणलाई?
हो, त्यसमा 100मा 100 उहाँमा नैतिकताको खडेरी हो। उहाँले यदि उहाँ स्वच्छ मान्छे हो, नैतिकवान मान्छे हो भने उहाँले राजीनामा दिएर यो छानबिनको लागि बाटो प्रशस्त गरिदिनुपर्छ।
सघाउनु पर्यो।
उहाँले मात्र होइन, यस्ता धेरै कुराहरू छन्।
माधव कुमार नेपालको अहिले त पतञ्जलीको कोइटा माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीलाई पनि अहिले अख्तियार मुद्दा चलाएको छ
अहिलेको यो परिवर्तन र छ अहिलेको यो जुन अहिलेको अवस्था छ नि, जुन यो व्यवस्था छ नि, यो व्यवस्थामा यस्ता किसिमका धेरै कुराहरू भएका छन् जहाँ नैतिकता भन्ने चिज मेटिएको छ।
हो।
त्यस कारणले उहाँमा लाग्छ उहाँलाई भने उहाँले एउटा नैतिकताको पाठ अरूलाई पनि सिकाइदिँदा राजीनामा दिएर छानबिनको बाटो प्रशस्तीकरण गरिदियो भने अरूलाई पनि एउटा पाठ हुन्छ।
तर उहाँ त राजीनामा दिन तयार छु भन्दा पनि देउबा ओलीले रोके, दिनु पर्दैन, तपाईँ निर्दोष हुनुहुन्छ, एउटा कर्मचारीले गरेको गल्तीमा तपाईँ किन राजीनामा दिने?
अनि त्यहाँ स्वार्थ छन्। कर्मचारी भनेपछि अरू देशको दृष्टान्तहरू पनि हेर्दा कर्मचारीले गरेपछि त्यो गृह मन्त्रालय हो, गृह मन्त्रालयमा पनि त्यति बेलाका सहसचिवको केस छ, बेलुका नै उहाँलाई फिर्ता बोलाउनु, के अरे सरुवा गरिनु, अनि यी अनेक थरीका प्रक्रियाहरू छन्।
गृह मन्त्रालयको कर्मचारी हो,
शङ्काका त्यहाँ धेरै घेराहरू छन्।
उहाँकै अब भनौँ न सक्रियतामा अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराईलाई अध्यागमनमा खटाएको कुराहरू छ है।
हो त्यही हो छन्।
उहाँको छवि फेरि विगत पनि राम्रो छैन,
त्यो हुनाले राम्रोसँग छानबिन गर्ने हो भने छानबिन यसको उहाँले छानबिनलाई सहज बनाउनको लागि राजीनामा दिएर बाटो प्रशस्त गरिदिनुपर्छ।
मार्ग प्रशस्त गर्नु। रवि लामिछाने विषय के छ? मुद्दा चल्यो, उहाँ पूर्वपक्षलाई जेल चलाउनु भएको छ, के भन्नुहुन्छ? उहाँको विषय चाहिँ प्रतिपक्ष साथीहरू राज्य अलिकति विपक्षीहरूतर्फ अलिकति निर्मम भएर ज्यादती गर्यो, कानुनी अत्याचार गर्यो भन्ने आरोप आइराख्दाखेरि रवि लामिछाने अहिले पूर्वपक्षलाई जेल चलाउनुहुन्छ, केही छ यहाँको यो विषयमा धारणा?
अब त्यो विषयमा मैले के भनौँ भने यदि रवि लामिछाने दोषी छन् भने छानबिन राम्रोसँग हुनुपर्छ, दोषी छन् भने उहाँलाई के अरे कारबाही हुनुपर्छ। सहकारीमा यदि सबैलाई न्यायिक हिसाबले हेर्ने हो भने सहकारीमा उहाँले जति जुन घोटाला गर्नुभयो भनेर भनिएको छ त्यत्तिको अरू पनि छन् के छन्, थुप्रै छन्।
हो, काङ्ग्रेस एमालेमा थुप्रै छन् होइन? हो,
त्यस कारणले सबैलाई बराबर हिसाबले कानुन लगाइयोस् यदि उहाँलाई थुनिनुपर्छ भने अरूलाई पनि थुनियोस्।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, धन्यवाद जनकजी।
कार्यक्रम।
Audio Jungle. समाजकाे आवाज.com।